कङ्ग्रेचुलेसन बार्साको फ्यान है। राउन्ड अफ 32 को गेम चाहिँ जित्यौँ हामीले ग्वादालाहारासँगको गेम होइन। गेमको कुरा गर्नुपर्दा होइन, गेम यति फ्रस्ट्रेटिङ थियो होइन। 70 मिनट त्यो जुन फर्स्ट गोल नआउनेसम्म यति फ्रस्ट्रेटिङ गेम थियो होइन। अनि त्यही माथि रासफोर्डको मिस होइन, त्यसपछि यति सोलिड लो ब्लक खेलेको थियो केटाहरूले होइन, स्पेस दिएकै थिएन केटाहरूले। अनि त्यो डिफेन्स लाइन र मिडफिल्ड लाइनको कम्प्याक्टनेस यति थियो होइन, यस्तो कम्प्याक्ट भएर बसेको थियो, गोल त्यो स्पेस दिँदै दिएको छैन केटाहरूले, गोल हान्ने चान्सै थिएन केटाहरू। अनि त्यही माथि रासफोर्डको मिस, अनि फर्मिनको हावादारी सर्ट है। अनि त्यो जब फर्स्ट गोल आउँछ अनि उनीहरू पनि हल्का खुलिदिन्छन्, अनि त्यसपछि अलिकति स्पेस क्रिएट हुन्छ होइन। अनि बार्साले ट्राई गर्छ, यताउता गर्छ, कुन्डेले एक दुई ट्राई हान्छ, कुन्डे पुरै स्ट्राइकर पोजिसनमा गएको हुन्छ होइन, अनि अफसाइड कट हुन्छ। त्यसपछिको एउटा त्यो रासफोर्डको गोल चाहिँ मिठो, लामिनले कस्तो मिठो पाराले भेट्छन् रासफोर्डलाई, रासफोर्डले राम्रो फिनिसिङ गर्छन्। त्योभन्दा अगाडिको फिनिसिङ त आलु थियो है, रासफोर्डको पनि आलु जस्तो आलु थियो है। एनिवेज कङ्ग्रेचुलेसन, हामीले चाहिँ यो गेम जित्न सफल भएका छौँ, 2-0ले है। अवे गेम थियो, अलिकति टफ थियो है। अनि एनिवेज कङ्ग्रेचुलेसन। अब भोलि रियल माड्रिड गेम छ, अब हेरौँ भोलि रियलले पनि जितोस्, किनकि रियल र बार्साको गेम हुनुपर्छ कोपा देल रेको सेमी फाइनल फाइनलतिर। सो let's see के हुन्छ। अहिलेको लागि चाहिँ गुड बाई केटा हो।